गरौँ है।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय रेस्क्यु नेपालले जसरी उद्धार गरिरहेको थियो, यति बेला रेस्क्यु नेपालको आवश्यकता रवि लामिछानेप्रति देखेको धेरैले गुनासो गरेपछि आज हामी रेस्क्यु नेपालका प्रवक्ता दीपक विशीसँग आइपुगेका छौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर।
तपाईँहरूको आवश्यकता यति बेला राजनीतिक दलमा परेको छ। विदेशमा अल्पत्र परेका नागरिकहरूलाई उद्धार गर्ने टिम अब राजसभाका सभापति रवि लामिछानेलाई पनि उद्धार गर्नु पर्यो भनेर माग राखिरहेको छ। साँच्चीकै रेस्क्यु नेपालले यो काम गर्छ?
पहिलो कुरा त रवि लामिछाने यति बेला कानुनी राज्यको दायरामा हुनुहुन्छ। उहाँले राज्यलाई सघाउँछु भनेर बोल्नु भएको छ। त्यसकारण राजसभाको साथीहरू र राजसभाको नेतृत्वहरू यति बेला आन्दोलन गर्ने र रवि लामिछानेलाई छिटोभन्दा छिटो रेस्क्यु गर्नुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ भने रवि लामिछाने आफैले चाहिँ कानुनी राज्यलाई म सहयोग गर्छु, म चाहिँ समात्न तयार छु भनेर उहाँ आफूले स्वैच्छिक गिरफ्तारी दिनुभएको हो।
हो।
उहाँ आफू भाग्नुभएको मान्छे होइन। त्यसकारण हामीलाई के लाग्छ भने कानुनले उहाँलाई न्याय दिनुपर्छ भन्ने लाग्छ होइन। किनकि रवि लामिछाने मात्रै यो देशमा समातिएको होइनन्। यो देशमा गृहमन्त्री कृष्णबहादुर महरा पनि समातिएका हुन्, गृहमन्त्री भइसकेका बालकृष्ण खाँड पनि समातिएका हुन्, गृहमन्त्री भई प्लस उप प्रधानमन्त्री भएको टोपबहादुर रायमाझी पनि जेलमै हुनुहुन्छ होइन। त्यही भएर अहिले नयाँ आएको पार्टीमाथि प्रहार भयो भन्ने मात्रै हो होइन।
हो।
नत्र अहिले जसरी राजसभाको सभापति समातिनु भएको छ, राजसभाको सभापति समातिने कुरा एउटा स्वाभाविक पनि हो उनीहरूलाई, तर कता कता राजनीतिक प्रतिशोध भन्ने पनि आइराखेको छ होइन। तर अनुसन्धान हुने कुरा चाहिँ अनुसन्धान जो कोही माथि हुन पाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मतलब तपाईँको तर्क रवि लामिछानेलाई पक्राउ गर्नु ठुलो विषय पनि होइन, यसलाई इस्यु बनाएर आन्दोलन गर्नु पनि जरुरत छैन र सरकारले ठुलै माछा समय भनेर घमण्ड गर्नु पनि आवश्यक छैन।
सरकारले त्यति ठुलो सफलताको विषय बनाउनु जरुरी पनि छैन। यसलाई चाहिँ व्यक्तिगत प्रतिशोध अथवा व्यक्तिगत पूर्वाग्रह राख्न जरुरी पनि छैन। तर मुख्य कुरा के हो भने यति बेला मेरो रासोपाको साथीहरूलाई सुझाव के हो भने तपाईँहरूको सभापति समात्यो भनेर तपाईँहरू चिच्याउनुभन्दा जसरी अरू सहकारी काण्डका नायकहरू बाहिर छन् ती सहकारीका ठगहरूलाई समात्नको निम्ति तपाईँहरूले आन्दोलन गर्नुभयो भने बरु आम जनताको समर्थन तपाईँहरूलाई हुन्छ होइन। नत्र तपाईँहरू यो देशलाई केही सिकाउँछु भनेर नयाँ किसिमको राजनीतिक नेतृत्व देशलाई दिन्छु भनेर आउनुभएका मान्छेहरूले फेरि सहकारी पीडित विरुद्ध भिड्न जाने अथवा चाहिँ आफूमाथि लागेको आरोप चाहिँ हुँदै होइन भन्ने परिस्थितिमा जानुभयो भने तपाईँहरूलाई 84 होइन निकै गाह्रो पर्छ राजनीतिक रूपमा अगाडि बढ्नै। जसरी तपाईँहरू आउनु भएको छ धेरै गाह्रो पर्छ भन्ने लाग्छ।
भनेपछि रविलाई समाउँदाखेरि तपाईँ जस्तो एउटा निर्दोष अर्थात् स्वतन्त्र व्यक्तिको चाहिँ त्यति ठुलो भूमिका देखेन। पार्टीगत व्यक्तिहरूले आफ्नो आवाज उठाए स्वाभाविक छ, तर तपाईँ जस्ता व्यक्तिले चाहिँ ठिकै छ, जो भए पनि कानुनी दायरामा ल्याऊ, कारवाही गर भन्ने नै हो।
हो, मुख्य कुरा त यो देशमा कानुनी राज्य हो भनेर स्वयं राजसभा सभापति रवि लामिछानेले भन्नुभएको छ होइन।
हो।
तपाईँको यो व्यवस्थामा बल्ल ठुला माछा पनि समात्न पाइयो, नत्र अर्को व्यवस्था भए के हुन्थ्यो भनेर उहाँ आफैले बोल्नु भएको छ पटक पटक। त्यसकारण जसरी उहाँमाथि जुन किसिमको आरोप लागेको छ त्यो आरोपमा उहाँ क्लिन भएर आउनुभयो भने त, किनकि संसदीय समितिले चाहिँ अनुसन्धान गर्न भनेर भनेको प्रतिवेदनमा चाहिँ उहाँको पार्टीले सिग्नेचर गरेको छ कि हस्ताक्षर गरेको छ।
हो।
शिशिर खनाल भन्ने उहाँको पार्टीको संसदीय समिति सदस्यज्यूले हस्ताक्षर गर्नुभएको छ। अनि सदनमा हस्ताक्षर गर्ने, नीतिगत रूपमा समर्थन गर्ने अनि सडकमा विरोध गर्नुको अर्थ त्यति हुन्छ जस्तो मलाई लाग्दैन होइन। रवि लामिछाने भनेको यो मुलुकमा नयाँ किसिमबाट उदाएको मान्छे हो, सिङ्गो जनताले आशा भरोसा गरेको मान्छे पनि हो।
हो।
तर झन् नयाँ जोगीले धेरै खरानी धस्छन् भने जस्तो, मन परेको मान्छे जेठाजु भयो भने जस्तो यति बेला नेपाली जनताको निम्ति रवि लामिछाने जेठाजु भएका छन्। त्यसकारण हामीले के हो भन्दा नयाँ मान्छे आए भन्दैमा हामीले नेपाली राजनीतिमा भएको खडेरी के हो भने नयाँ मान्छे आउने, नयाँ मान्छेको लहलाइमा लागेर पनि हामी चाहिँ फेरि गलत कुरालाई पनि सही भन्ने ठाउँमा हामी पुग्यौँ कि भन्ने कुराले यति बेला नेपाली राजनीतिमा नयाँ खालको तरङ्ग भएको छ।
अब राजसभा यति बेला तर्सेको 84को लागि उहाँहरूको जुन प्लान थियो त्यसको लागि तर्सेको जस्तो देखिन्छ। कतै भोलि अदालतले निर्दोष ठहर गरिदियो भने त यो सरकारले 84को लागि रविलाई व्यापक प्रचार गरिदिएको जस्तो देखिन्छ। तर यदि भोलि उनलाई दोषी मान्यो भने राजसभाको दिन सकिएन फेरि।
दुईटा कुरा हो। एउटा राजसभाभित्रको आन्तरिक किचलो निकै ठुलो सुरु भएको छ। जसरी राजनीतिक व्यक्तिहरूको त्यहाँ कमी छ, राजनीतिक नेतृत्वहरूको त्यहाँ कमी छ, किनकि त्यहाँ एकदम नयाँ नयाँ सेलिब्रिटी टाइपका विभिन्न विषयगत मान्छेहरूको त्यहाँ प्रवेश धेरै छ। त्यो भएर राजनीतिक रूपमा उहाँहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन।
आलो काँचो।
जसरी यो नयाँ पार्टीहरूले दिन खोजेको सन्देश के हो भन्ने कुरामा म कन्फ्युजनमा परेको कहाँ हो भने रवि लामिछानेलाई समातिसके पश्चात रासोपामा स्वतः रूपमा कार्यवाहक चाहिँ दिनुपर्ने कसैलाई आजसम्म कार्यवाहक सभापति कोही पनि बनाइएको छैन, कार्यवाहक संसदीय दलको नेता पनि कोही बनाएको छैन। यो बिचमा सरकार चेन्ज होला के होला होइन, देशमा विभिन्न राजनीतिक घटनाक्रमहरू परिवर्तन होला, तर रवि लामिछाने एउटाले मात्र रासोपा थेक्छ त, हुटी ट्याउले पृथ्वी थेक्छ त भन्ने खालको प्रश्न चाहिँ रासोपा भित्र बाहिर व्यापक रूपमा उठिरहेछ होइन। त्यो भएर रवि लामिछाने अनुसन्धानको दायरामा जाने बित्तिकै एउटा त रासोपाले नयाँ नेतृत्व चयन गर्न पर्थ्यो, अर्को चाहिँ रासोपाले जसरी अहिले चाहिँ व्यापक सडक आन्दोलन गरे यसले रासोपालाई नै हानि गर्छ होइन। र यदि 84मा साँच्चीकै तपाईँको जनताको उसमा जाने हो, जनमत व्यापक ल्याउने हो, प्रधानमन्त्री नै बनाउने हो, उहाँहरूले भने जस्तो प्रधानमन्त्री नै बनाउने हो भने यो को को होलो केही गर्नै पर्दैन। यो अहिलेका दलले गरेको कुरा नै रवि गरेको कुराले नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको निम्ति एकदम इनफ छ, किनकि रवि लामिछाने निर्दोष भएर आयो भने। त्यही भएर रवि लामिछाने निर्दोष हो कि होइन भन्ने कुरा डिक्लेयर गर्न र रवि लामिछाने निर्दोष भएको प्रमाणहरू छ भने बरु थप पेश गर्न र सिङ्गो सहकारी पीडितलाई न्याय दिनको निम्ति र सिङ्गो भ्रष्टाचारको विरोध गर्नको निम्ति रासोपाले आँट गर्नु पर्यो। खोइ आँट गरेको हो? अनि आफूलाई पर्दा आन्दोलन गर्ने, जनताको जनजीविकाको सवाल कति खडेरी भएको छ अहिले, जनजीविकाको सवाल कति जटिल बन्दै गएको छ अहिले। नेपालमा सारा युवा विदेश गएका छन्, नेपालमा भएभरका मान्छे चाहिँ खेतीयोग्य जमिन बाँझै छ, वैदेशिक रोजगारीको नाममा 10,000मा मान्छे पठाउँछु भनेर 10 लाख ठगिराखेको छ। सिँगै नेपाली जनता चाहिँ यति बेला दर्दनाक पीडाबाट गुज्रिराखेको बेलामा रासोपाले जनजीविकाको सवाल किन नउठाउने? रासोपाको लागि रवि मात्रै ठुलो विषय हो त, हामीलाई लाग्ने कुरा चाहिँ यो
हो। अहिले कता कता पाकिस्तानका इमरान खान जसरी जेलभित्र बस्दा पनि उहाँले आफ्नो जुन खालको पद थियो पार्टीमा त्यही पदमा रहनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। आम जनता यति बेला के बुझ्छन् भने रविलाई पनि पाकिस्तानका इमरान खान जस्तै बनाइयो, प्रतिशोध साध्य भित्र हालियो, त्यसपछि खुलेआम उनीहरूले चाहिँ अहिले घुसिया कामहरू गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ भन्छ।
हो।
तपाईँको आँखाले त्यो देख्नुहुन्छ?
इमरान खान र रविको कुरा फरक किन भयो भने अब रवि राजनीति गर्ने मानसिकताका साथ अगाडि आएका मान्छे हुन्, इमरान खान लामो समय चाहिँ खेलकुद क्षेत्रमा योगदान गरेका मान्छे हुन्, समय र आवश्यकताले आएका हुन् भने रवि चाहिँ सञ्चारकर्ममा भए पनि उहाँले चाहिँ नाकको डाँडी भाँचिने गरी चाहिँ राजनीतिक दलका मान्छेहरूलाई हान्छु, यो गर्छु त्यो गर्छु भनेर टोटल चाहिँ राजनीतिक नेताहरूप्रति व्यापक आक्रामक रूपमा आएका मान्छेहरू चाहिँ हुन्। तर जो उहाँको जब उहाँको राजनीतिक रूपमा उदय भयो, जसरी उहाँ सभापतिको रूपमा आउनुभयो, पार्टी खोल्नुभयो, त्यस पछाडि एक पछाडि अर्को चाहिँ उहाँको पार्टीमा भूकम्प जान थाल्यो, उहाँलाई काण्डहरू लाग्न थाल्यो, त्यसको बिचमा उहाँले चाहिँ कतिपय कुराहरू क्लियर गर्न पनि सक्नु भएन होइन। अहिले म के देखिरहेको छु भने रविले हिजो उन्मुक्ति पाएका पासपोर्ट काण्ड र विभिन्न शालिग्राम पुडासैनी काण्ड पनि पिउतिन सक्ने खतराहरू पैदा हुँदै गयो उहाँ दोषी ठहरेको खण्डमा। त्यही भएर हामीले त यहाँ हाम्रो समाजले के बुझ्नु पर्यो भने रविले राजनीतिक रूपमा उठाएको एजेन्डा सही हो भने रवि लामिछाने दोषी भयो भने पनि कारवाही भोग्यो भने पनि उहाँका पार्टी छ नि त, उहाँले उठाएका विचार त छ। त्यही भएर सिङ्गो रासोपालाई स्थापित गर्न पर्यो। यहाँ त रवि लामिछानेलाई व्यक्ति विशेष बनाएर अगाडि बढाउने चरण चाहिँ देखियो क्या।
तर कतिपयले के भन्छन् भने रवि सक्यो भने रासपा सक्यो, रवि बिना त रासपाको भविष्य छैन, उनले हो लिड गर्न सक्ने, त्यो बाहेक यहाँ अरू कोही पनि छैन। यो कुरा त उनकै नेताले पनि केही समय अगाडि आन्दोलनमा पनि भनेका छन्, जबसम्म रवि जीवित रहन्छन् तबसम्म सभापति उनी हुन्छन्, त्यसको विकल्पमा कोही छैन भन्नुभयो।
यस्तो अहिले जुन तिनवटा शीर्ष राजनीतिक दलहरूमा शीर्ष नेतृत्वहरूको वर्चस्व छ, जस्तो काङ्ग्रेसलाई देउवाको एन्ड कम्पनी भन्छन्, एमालेलाई केपी एन्ड कम्पनी भन्छन्, प्रचण्डलाई माओवादी एन्ड कम्पनी भन्छन्, त्यस्तै रासोपालाई पनि रवि एन्ड कम्पनी बनाउने हो कि सिङ्गो नेपाली जनताको आशा भरोसाको केन्द्र बनाउने र सिङ्गो नेपालको राजनीतिलाई नयाँ दिशा दिने, सिङ्गो नेपालको राजनीतिमा नयाँ मोडेल स्थापित गर्ने पार्टी बनाउने कि अथवा रवि लामिछानेको प्रचार गर्ने एउटा चाहिँ देवत्वकरण गर्ने उहाँहरूको बनाउने भन्ने कुरा चाहिँ उहाँहरूमाथि एकदम ठुलो प्रश्न सोधिएको छ। र यति कुरा चाहिँ हो, फेरि रवि लामिछानेमाथि मात्रै यति धेरै सबै लाग्नुपर्छ भन्ने जरुरी चाहिँ होइन, किनकि उहाँ पनि यही देशको नागरिक हो, उहाँलाई सिद्ध्याएर के किन ठुलो गर्छु भनेर अहिले अरू राजनीतिक दलहरूले त्यो गर्न खोजेको पनि त्यो राम्रो कुरा चाहिँ होइन। तर यति कुरा चाहिँ हो, उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, निर्दोष हो भने उहाँलाई तुरुन्त चाहिँ निकाल्नुपर्छ, तुरुन्त रिहाई गर्नुपर्छ। तर जसरी रासोपाले नयाँ सन्देश दिन खोजेको हो, रासोपाका कतिपय एजेन्डाहरू ठिक पनि छन्, त्यसले गर्दा नयाँ दलहरूलाई अहिले रवि, बालेन, हर्कहरूको कारणले नयाँ दलहरूलाई एकदम छटपट्टि पनि भएको छ, तरङ्ग पनि भएको छ।
हो।
हामी 84मा जित्ने भएन भने हामी भाग्ने कि मुलुक छोड्ने भन्ने अवस्था नयाँ दलहरूलाई परेको छ। त्यसकारण यसको फाइदा उठाउने रासोपाले हो भने जनताको मुद्दामा जानु पर्यो, सडकमा जानु पर्यो, जनताको मुद्दामा जानु पर्यो क्या। उहाँहरूको सभापतिको विषय मात्र नभएर आम जनताको विषय, आम सहकारी ठगीका विरुद्धमा उहाँहरू लाग्नुभयो भने 84मा साँच्चीकै नेपाली जनताले विकल्प चाहिँ खोजेका छन्। फेरि
यति बेला 84मा विकल्प खोजिएको छ जनताले भन्दै गर्दा अहिलेको सरकारले चाहिँ छोरी कुटेर बुहारी तर्साएको हो। रासपालाई पक्राउ अर्थात् रवि लामिछानेलाई पक्राउ गरेर नयाँ दल आउँदैछ, उनीहरूको लागि चाहिँ खबरदार है, हामी यस्तो गर्छौँ भनेर पुरानो दलले दम्ब देखाएको हो।
त्यो त अभियसली हो नि। अहिलेको चाहिँ के देखिन्छ भने अब अहिलेका चाहिँ प्रधानमन्त्रीज्यू आफैमा एकदम सङ्घर्षशील व्यक्तित्व हो, एउटा ठुलो सङ्घर्षबाट आएको मान्छे चाहिँ हो होइन। तर उहाँको नेतृत्वमा धेरै कुरा एमाले त सङ्गठन रूपमा निकै बलियो भएको पार्टी हो, तर यति ठुलो सङ्गठन रूपमा बलियो भएको पार्टीको चाहिँ बजारमा केही सामसुम छैन। तर नयाँ बालेन हर्क रवि भनेपछि चाहिँ बजार तातेर हैरान छ भन्ने विषय त यति बेला प्रधानमन्त्री कार्यालयमा पनि छलफल हुन्छ नि, किन
त्यो त हिजो उहाँलाई पनि त केपी बा I love you भनेका थिए त, अहिले बालेन शाहलाई I love you भनेको स्वाभाविक हो।
होइन हो। त्यही त यो प्रवृत्ति झन् खतरा हो। जस्तो अस्ति रङ्गशालामा त्यत्रो केपी बाको विरोध भयो होइन, त्यो भएर छोरी कुटेर बुहारी तर्साउन खोजेको जस्तो अथवा काहीँ न काहीँ पेल्न खोजेको जस्तो चाहिँ स्वाभाविक हो। किनकि उहाँहरूलाई पनि उहाँहरूको राजनीतिक सिन्डिकेट छ नि नेपालमा, तीन दलको राजनीतिक सिन्डिकेट, 3-4 दलको, त्यो चाहिँ तोडिने खतरा पैदा भइरहेछ। अहिले बालेनले रविहरूले अगाडि बढाएपछि, आफ्नो अभियान अगाडि बढाएपछि यदि बालेन रविहरूले राजनीति अझ राम्रोसँग जानेको भए चाहिँ साँच्चीकै तोडिन्थ्यो होइन। तर अहिले चाहिँ यो तीन दलको अकर्मण्यता भन्छ यसलाई होइन, अस्थिरता, अकर्मण्यता, एउटा दिशा दिन नसक्ने। त्यसपछि युवा जाति सब बेचेर यहाँ चाहिँ आफू चाहिँ लुटिखानी वर्गको संरक्षण गरेर अहिले चाहिँ जसरी सत्ता सरकारहरू चल्न खोजिराखेका छन्, यो चाहिँ एमाले मात्रै होइन, काङ्ग्रेसले मात्रै होइन कि जो अहिलेको शीर्ष राजनीतिक दल छ यसको एउटा ठुलो लुटको स्वर्ग छ। उहाँहरूले नगर्नु भएको होला, उहाँहरूको वरिपरि लाग्ने मान्छेहरू जस्तो मिनबहादुर गुरुङ जस्ता मान्छेहरू के का लागि दिन्छन् त पार्टीलाई त्यत्र अरबौँ रुपियाँको सम्पत्ति होइन? किन पार्टीको लागि चाहिँ दान दिन तयार छन् त? बरु एउटा हस्पिटललाई दिए भइहाल्यो नि जग्गा, किन चाहिँ पार्टीलाई दिन तयार छन् भन्दा यस्तै लुटको स्वर्ग मचाउनुको निम्ति उहाँहरूलाई त पावरको आवश्यकता परेको छ। त्यही भएर उहाँहरूको पदीय दुरुपयोग व्यापक भइरहेछ। राजनीतिक रूपमा ठुलो सिन्डिकेट नेपालमा पैदा भएको छ। त्यसले बेरोजगारी र एउटा चाहिँ विभिन्न कुराको खडेरी र सिङ्गो नेपाली जनताको भविष्य चाहिँ अन्धकार बनाउने बाहेक केही गरेको छैन। त्यो अन्धकारबाट उकुस मुकुस भयो, विस्फोट भयो भने त उहाँहरूलाई 84मा त निकै गाह्रो पर्छ।
तर यो व्यापारीको अनुदान, व्यापारीले दिएको सहयोग त ठुलो कुरो नहुँदो रहेछ। अमेरिकामा पनि डोनाल्ड ट्रम्पको लागि एलन मस्कले दियो, लाखौँ रुपियाँ दियो, अन्तत उनले जिते पनि। जबकि दुई दुईचोटि उहाँको लागि अर्थात् डोनाल्ड ट्रम्पलाई हत्या गर्ने योजना भयो, गोली चल्यो। अहिले कतै रासपालाई पनि त्यही त गराएको छैन। भोलि साँच्चीकै रासपाकै नेपालमा भविष्य देखेको कारणले यो खालको धर्कपट त भएको छैन भनी भन्छन् विज्ञहरू, तपाईँ जस्ता विज्ञले।
होइन, रासोपामाथि प्रहार नभएको होइन, प्रहार भएकै हो। फेरि रासोपाको सभापति आफै पनि संयम मान्छे होइन, हेर्नुहोस् होइन, उहाँ पनि संयम हुनुपर्ने हो नि त। उहाँ त्यो लेभलमा पुगेपछि उहाँले आफ्नो स्तर पनि बुझ्नुपर्ने हो, मेन्टेन गर्नुपर्ने जस्तो लाग्छ मलाई। तर उहाँको संयमता पनि एकदमै छिटो छिटो प्रतिक्रिया दिनुपर्ने बानी उहाँलाई पनि रहेछ। त्यो कुराले पनि कति असर गर्यो कि होइन।
हो।
नत्र रासोपामाथि प्रहार त जुन दिनबाट रवि लामिछानेले पार्टी खोले त्यसको भोलिपल्टबाट सुरु भएको हो होइन। र अहिले गगन थापाको क्षेत्रमा रासोपाले उम्मेदवार नउठाएर सहयोग गर्यो, त्यसको बदलामा आज गगन थापाले रविलाई जेल पुर्याउनुको निम्ति सहयोग गरे होइन। अब चाहिँ शेरबहादुर देउवाको क्षेत्रमा चाहिँ सागर ढकालहरू उठ्दै गर्दा घन्टी चुनाव चिन्ह पाएनन् त्यति बेला होइन। अनि यसरी चाहिँ पुरै आफैले चाहिँ सहयोग गरेका मान्छेहरू, आफ्नै वरिपरि भएका आफ्नै शुभचिन्तकहरूले चाहिँ रविलाई फसाउने अवस्थामा पुग्यो भनेपछि उहाँ दुश्मनको निम्ति अथवा पुरानो राजनीतिक दलको निम्ति आँखाको कसिङ्गर भएकै हो, उहाँलाई उडाउनको निम्ति कोसिस गरेकै हो। अब अहिलेको सरकार नेतृत्व गरेका दलको नेताहरूले झन् बालेन शाह त एउटा कसिङ्गर हो, उहाँलाई हामी फु गरिदिन तयार छौँ भनेर भन्नुहुन्छ ठाठाटै भनेपछि उहाँहरूलाई अप्ठ्यारो भएकै छ, उहाँहरूलाई उकुस मुकुस भएकै छ। अनि उहाँहरूले शासन गरिरहनु भएको, उहाँहरूले खाइपाई आएको चिज खोसिने कुरामा उहाँहरू धेरै तरङ्गित हुनुहुन्छ। तर अहिले आउनुभएका रासोपाको सभापति नभइसकेपछि रासोपाले एकदम गम्भीरतापूर्वक योजनाहरू बनाएर सदनमा क्रिएटिभ कुराहरू उठाउने, जनताका सवालहरू उठाउने, राष्ट्रिय गौरवका आयोजनाहरूमा ठुल्ठुला भ्रष्टाचार भएको छ त्यसका विषयहरू उठाउने होइन, विभिन्न गुट चाहिँ संस्थानहरूमा भ्रष्टाचार भएको छ त्यसको विषयहरू उठाउने र विदेशको ऋण यति बेला चाहिँ तपाईँको चाहिँ 25 खर्बभन्दा धेरै विदेशी लोन पुगेको छ। यो सरकार आइकन मात्रै झन्डै तपाईँको 1 खर्ब लोन चाहिँ थपिसकेको छ। यसको विषयमा किन रासोपाले कुरा उठाउँदैन भन्ने कुरा चाहिँ यति बेला सबै जनताले भनिराखेको कुरै हो।
यो कता कता सामाजिक सञ्जालमा अब रवि लामिछानेको केसलाई जोडेर डोनाल्ड ट्रम्प पनि जोडिएका छन्। डोनाल्ड ट्रम्पले जब त्यहाँ जितिसकेपछि हिजो अमेरिकामा उनको मुद्दा छँदैछ, त्यो मुद्दा फेरि बिम्तिने हो कि अब नेपालमा त रवि सङ्कटमा परे परे अमेरिकामा पनि थप सङ्कटमा पर्ने हो कि, किनकि नेपालीप्रति आफै पनि रुष्ट छन् अमेरिकाको वर्तमान राष्ट्रपति, के असर गर्छ?
छँदैछ। यसले व्यापक असर गर्ने त देखिन्छ। रवि लामिछाने आफैको चाहिँ आर्थिक रूपमा उहाँ अमेरिकाको मुद्दामा हुनुहुन्छ नै, अमेरिकाको एउटा स्टेटले उहाँलाई आर्थिक मुद्दा लगाएको छ नै। र डोनाल्ड ट्रम्प आइसके पछाडि आप्रवासीहरूप्रति डोनाल्ड ट्रम्प एकदम आक्रामक देखेका छन्। त्यो उनको देशको लागि राम्रो कुरा पनि हो। त्यो नेपालीहरूको निम्ति नराम्रो भए अथवा अरूको लागि नराम्रो भयो भने अमेरिकाको आफ्नै देशको लागि निकै राम्रो कुरा हो। र यति बेला जसरी डोनाल्ड ट्रम्पको उदय भएको छ, विश्व पुँजीवादको एउटा नेतृत्व गरिरहेको मुलुक अमेरिका आफूलाई बादशाहको रूपमा स्थापित गराइराखेको छ भने उसले संसारभर चाहिँ नयाँ सन्देश दिन खोजिरहेको छ। जसरी तपाईँले एलन मस्कको कुरा उठाउनुभयो, उनीहरू त आर्थिक रूपमा निकै संसार चलाउने हैसियत राख्छन् होइन। अनि एलन मस्कको पनि होला राजनीतिक स्वार्थ होला के होला, तर शक्तिमा आइसकेपछि यो सबै कुरा जायज हुँदो रहेछ। यदि कारवाही हुन्थ्यो भने नेपालको अस्ति दान लिने मान्छेलाई पनि कारवाही हुन्थ्यो, दान लिनेलाई पनि कारवाही हुन्थ्यो, डोनाल्ड ट्रम्पलाई पनि कारवाही हुन्थ्यो। अब यहाँ त खुलेआम रूपमा एउटा कर्पोरेट सेक्टरले, कर्पोरेट क्षेत्रले चाहिँ राजनीति चलाउने भन्ने कुरा त यो त हामी साउथ मुभीमा देख्थ्यौँ होइन, हामी हलिउड मुभीमा देख्थ्यौँ भने अहिले हामी प्रत्यक्ष देखिरहेछौँ।
हो, यसले जोड्न मन लाग्यो, एलन मस्कलाई यति बेला हिजो सहयोग गरेकै कारण यति बेला उनलाई यति बेला कुनै मन्त्रीको जिम्मेवारी दिने चर्चा व्यापक अमेरिकामा भएको छ, त्यो देला या नदेला।
हो,
भोलि एमालेलाई दान दिने मिनबहादुर गुरुङ चाहिँ एमालेकै सरकार भयो भनेदेखि मन्त्री हुने योग्य हो? मन्त्री भयो भने उनले के गर्लान्? अहिले त भाटभटेनीमा जति विवाद छ नि, अब त्यसको डबल फेरि व्यापारको विवाद नल्याउला?
एलन मस्क र मिनबहादुरलाई तुलना गर्न मिल्दैन। एलन मस्क आफै विवादित रूपमा कुनै कानुनी कठघरामा परिसकेका छैनन् मलाई जानकारी भए अनुसार। तर मिनबहादुर भनेको त्यही अघिल्लो सरकारले तपाईँको चाहिँ ललिता निवास प्रकरणमा जेलमा थुनेका मान्छे हुन्। अनि यो त एउटा सरकारले थुनेको मान्छे अर्को सरकारले चोख्याउने, अर्को सरकारले राम्रो देखाइदिने भने यो पटक्कै जनताको निम्ति राम्रो कुरा होइन होइन। यिनी चाहिँ राष्ट्रिय पुँजीपति त हुन्, तर ठुला व्यवसायीहरूले नेपालमा घर जग्गा किर्ती गरेर खाने, दुई नम्बरी व्यवसाय गर्ने भन्ने कुराको एउटा प्रतीक हुन् होइन। अब हामीले यसरी आरोप लाउन नमिल्ने, मलाई मिल्ने नमिल्ने मलाई थाहा छैन, तर उनले गरेको काम गलतै हो। उनले गरेको काम जसरी ललिता निवास जग्गा प्रकरणमा सबभन्दा पहिला पूर्जा बनाउने, जग्गा बेच्ने सबै कुरामा उहाँहरूको भूमिका देखियो। त्यही भएर अघिल्लो सरकारले हान्यो र पछिल्लो सरकारले चोख्याउने मात्रै काम गर्यो। तर एलन मस्कको त्यस्तो होइन। डोनाल्ड ट्रम्प पनि व्यावसायिक पृष्ठभूमिबाट आएका मान्छे हुन्, एलन मस्क पनि व्यावसायिक पृष्ठभूमिबाट आएका मान्छे हुन्। तर यता चाहिँ केपी ओली नेपालको प्रधानमन्त्री हुन्, विशुद्ध पोलिटिसियन हुन्, मिनबहादुर गुरुङ व्यावसायिक मान्छे हुन्। उहाँको व्यवसायको विगत के के थियो आफ्नो ठाउँमा छँदैछ। तर अघिल्लो सरकारले उहाँलाई कानुनी कठघरामा उभ्याएपछि अहिलेको सरकारले देखादेखि यसरी चाहिँ फौजदारी अभियोग लागेको मान्छेलाई यसरी उसँग दान लिने, उसँग उसलाई राम्रो देखाउन खोज्ने भनेको यो आफैमा गलत कुरा हो होइन। उता डोनाल्ड ट्रम्प र नेपालको राजनीतिलाई अहिले दाँतै किन मिल्दैन भने डोनाल्ड ट्रम्प नयाँ तरिकाबाट उदय भएको मान्छे हो होइन। तर उहाँलाई अथवा व्यवसाय गरेकै कारणले अथवा विविध कारणले उहाँले मुद्दा खेपे पनि डोनाल्ड ट्रम्प चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढेको मान्छे हो, अमेरिकालाई राम्रोसँग बुझ्ने मान्छे हो, अमेरिकन जनताको निम्ति राम्रो गर्न सक्ने सक्षम मान्छे हो। तर नेपालको अहिलेको राजनीतिक दलले के गरिराखेको छ भन्ने कुरा तपाईँहरू सिङ्गो मिडिया जगत, सिङ्गो नेपाली जनता सबैलाई चाहिँ दिनको घाम जस्तै छर्लङ्ग छ। त्यो भएर चाहिँ हामीले यो कुराहरूमा चाहिँ जसरी नेपालको मिनबहादुर र एलन मस्क चाहिँ एउटै होइनन्, मिनबहादुरहरू यो देशको शत्रु नै हुन्।
अब यो तपाईँले जुन आक्रोश सहित भन्नुभयो, सम्भवतः त्यो मनमा यति बेला बिजिरहेको होला। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा देख्ने हो भने आर्थिक लेनदेनकै कारण डिभोर्सको प्रक्रिया अगाडि बढेको बढै छ।
बढेको बढै।
केही समय अगाडि मात्र भ्रष्टाचारमा मुछिएका नेपाली काङ्ग्रेसका एकजना व्यक्तिले डिभोर्स गरेको, नक्कली डिभोर्सको चर्चा पनि व्यापक भयो। अब रवि लामिछाने र निकिताको हकमा के होला? भोलि उनी निर्दोष रहेछ, दोषी रहेछन् भने डिभोर्स होला?
उहाँहरूको डिभोर्स हुन्छ हुँदैन भन्ने कुरा व्यक्तिगत कुरामा हामी जान जरुरी छैन होइन। त्यो उहाँहरूको आवश्यकता, उहाँहरूको पारिवारिक परिबन्धले देखाउने कुरा हो।
पारिवारिक सम्बन्धमा खटपट त आउँछ भन्नु नि।
खटपट त स्वाभाविक आउँछ, पारिवारिक सम्बन्धमा खटपट नै आउँछ। अर्को नेपालको ठुलो धनाढ्य ग्रुप गोपीकृष्ण मुभिज, जसले नेपालको ठुलो चलचित्र क्षेत्रको एकदम दिग्गज व्यक्तित्व उहाँको चाहिँ ससुरा जोडिनु भएको छ। अब उहाँहरूलाई पनि दखल पुग्ला अथवा समस्या आउला होइन, आफ्नो मान्छे समस्यामा परेपछि कतिपयले उहाँहरूलाई पनि नराम्रो नेगेटिभ ब्लेमहरू लगाइरहेका छन्। यो अवस्थामा उहाँहरू डिभोर्स होला नहोला भन्दा पनि यति बेला रवि दोषी देखिए भने रवि दोषी देखिए भने र साँच्चीकै सहकारी प्रकरणमा रवि जोडिए भने रविभन्दा अगाडि निकिता पौडेल चाहिँ यति बेला जेल जाने सम्भावना छ। रवि लामिछानेभन्दा पहिला निकिता पौडेल जेल जाने सम्भावना छ कि रवि यदि दोषी देखिए भने, सहकारी प्रकरणमा रवि दोषी देखिए भने रविभन्दा निकिता पौडेल पहिला जेल जाने सम्भावना किन छ भन्दा साई बचत सहकारी संस्थाको कुरा उठिरहेछ यति बेला। उहाँ उपाध्यक्ष भएर डमी फेक माइनोट बनाएर बाहिर निस्केको कुरा भरत जङ्गम र उहाँले गरेको कुरा यति बेला आइरहेछ।
त्यसो भए यो वैदेशिक रोजगार उद्धारको तपाईँ प्रवक्ता भएको कारणले अहिले जसरी तपाईँहरूको माग बजारमा व्यापक रहेको छ, अब राजनीतिक दलहरूलाई पनि रेस्क्यु गर्नु पर्यो, धेरै खाल्टामा पसिसक्यो भनेको छ, सम्भवतः त्यो क्षेत्रमा पनि तपाईँहरूको ध्यान जाओस्। यो अति व्यस्तताको बावजुद तपाईँको अफिसमा यति धेरै भिड छ, तर ती आफ्ना कामलाई पनि थाती राख्दै हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई चिन्ने दर्शकलाई र यो राजनीतिप्रति अलिकति ज्ञान राख्ने र तपाईँको त्यो विचारप्रति सद्भाव राख्ने दर्शकलाई के भन्नुहुन्छ?
यो देशका सम्पूर्ण युवा जसको शरीरमा रगत बगेको छ भने मुलुक अत्यन्त ठुलो दुर्घटनामा परेको छ। मुलुकलाई उद्धार गर्नको निम्ति हामीले विदेशमा अल्पत्र परेका युवाहरूलाई उद्धार गरिरहेका छौँ। मुलुकलाई उद्धार गर्नको निम्ति र साँच्चीकै मुलुकमा भएका भ्रष्टाचार विकृतिको अन्त्य गर्नको निम्ति एकपटक सबै जनसमुदाय आफ्नो ठाउँबाट उठ्नको निम्ति, सबै जनसमुदाय र युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
अर्को लिनु भएदेखि।